नेपाल कहाँ गरिब छ भन्छ, कहाँ नेपाल गरिब छ? नेपालको फोहोर बोक्ने गाडी त यस्तो छ होइन दाजु? बा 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 बा, 70-80 लाखको कारमा त यस्तै फोहोर बोक्ने छ क्या, झन् मान्छे चढ्ने कार कस्तो होला? नेपाल गरिब, नेपालको मान्छे धनी, फोहोर बोक्ने गाडी त यस्तो छन् अनि। ल हेर यहाँ, मेरो भन्दा त बरु यो फोहोरको भाग्य ठुलो छ यार, एसीवाला गाडीमा फोहोर, मेरो भन्दा खतरा भाग्य यो फोहोरको छ बरु यार। टक्क यहाँ फोहोर, टक्क एसीवाला गाडीमा दुई पोका हालिसक्यो, अब एक पोका यहाँनिर बन्दैछ। अनि अब एक पोका चाहिँ अब दुई तिन पोका यहाँ पछाडि चाहिँ डिक्की चाहिँ फुल भइसक्यो। अब एक पोका चाहिँ यहाँ अगाडि च्याट्ट लाएर यहाँ सिटमा बस्छ टक्क। यस्तो छ। आम्मामामामा, क्या गजब है फोहोरलाई पनि। फोहोर बोक्ने गाडी यस्तोको छ यार। आम्मामा कसम, यहाँ अट्टी नअट्टी भइसक्यो, पछाडि डिक्की चाहिँ फुल भइसक्यो। र अब एक पोका हुन्छ, त्यो एक पोका चाहिँ यहाँ अगाडि राख्ने भनेर पोका बाँध्दैछ हाम्रो दाइले। त्यही हो गाइस, ल हेर यस्तो छ। ल हेर साथीभाइहरू, यहाँ नेपाल कहाँ गरिब छ भन्छ, कहाँ नेपाल गरिब छ? नेपालको फोहोर बोक्ने गाडी त यस्तो छ होइन दाजु? बा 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 बा, फोहोरको पनि सानै छुट्टै नि, पुरा 80 लाखको कारमा चढ्ने भाग्य रहेछ। के गर्नु, यस्तै छ साथीभाइहरू, ए यस्तै छ, ए यस्तै छ। एक भाइ, दुई भाइ, तिन भाइ, चार भाइ, चार भाइ बोकेर म लागिएँ अब चाहिँ। यस्तै छ नेपालको होइन, कुनै कुनै मान्छेहरू यति धनी रहेछन् कि 70-80 लाखको कारमा त यस्तै फोहोर बोक्ने छ क्या, झन् मान्छे चढ्ने कार कस्तो होला? 70-80 लाखको गाडीमा त यस्तो फोहोर बोक्ने छन् भने मान्छे चढ्ने कार कस्तो होला? नेपाल गरिब, नेपालको मान्छे धनी, फोहोर बोक्ने गाडी त यस्तो छन् अनि।